नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा हिजो मैले बनाएको यो तलबसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो र आज पनि यसैसँग सम्बन्धित पूरक भिडियो लिएर उपस्थित भएको छु। किनभने यसमा मैले तपाईहरूलाई गृह कार्यको बारेमा जानकारी गराएको थिएँ भने आज के कुरा अन्तिम बिन्दु पुगेको छ र माग कसरी भएको छ, सामान्य कार्यालय सहयोगी कर्मचारीदेखि लिएर मुख्य सचिवसम्मको तलब स्केललाई कसरी निर्धारण गर्ने भन्ने महत्त्वपूर्ण सूचना मैले प्राप्त गरेको छु। त्यसैसँग सम्बन्धित रहेर महत्त्वपूर्ण जानकारी सेयर गर्दैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। काठमाडौँ, जेठ 3 गते। नेपाल निजामती कर्मचारी संगठनले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा न्यूनतम तलबमान 40,000लाई आधार मानी कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको तलबमान निर्धारण गर्न आग्रह गरेको छ। नेपाल निजामती कर्मचारी संगठनले शुक्रबार आर्थिक वर्ष 2082-83 को बजेटमा कर्मचारीको सवाल विषयक अन्तर्क्रिया कार्यक्रममा बजेट कर्मचारी मैत्री हुनुपर्ने माग गरेको हो। बढ्दो गतिमा रहेको आर्थिक भारलाई अहिलेको कर्मचारीको तलब 100% वृद्धि भए पनि थेग्न नसक्ने संगठनको बुझाइ छ। कर्मचारीको तलब समयानुकूल हुने गरी शिक्षा, स्वास्थ्य, आवासका क्षेत्रमा कर्मचारीलाई सुविधा प्रदान गर्न बजेट ल्याउन सरकारलाई आग्रह गरिएको हो। नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले निजामती कर्मचारीको तलब समयानुकूल बनाउनु पर्नेमा सबै कर्मचारी एकमत भएको बताउनु भएको। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निक, नयाँ शिक्षक सेवा आयोग, बिनी, प्रास शिक्षक लाइसेन्स, साथै युट्युब चलाएर पैसा कमाउन इच्छा गर्नुभएको छ भने अवश्य यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क राखेको छु, त्यहाँबाट जोइन भएर कन्ट्याक्टमा आउन सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।